हान हान हान, म छु त।
खै अस्तिको दिन कि हिजो।
दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने हामी सागुरीगढी गाउँपालिका वडा नम्बर 2 श्री राम नवमी माध्यमिक विद्यालयमा आइपुगेका छौँ र हाम्रो फ्रेममा यति बेला हुनुहुन्छ यस स्कुलका प्रधानाध्यापकज्यू। उहाँलाई स्वागत गरौँ र उहाँले आफ्नो परिचय आफै दिनुहुनेछ।
नमस्कार, म राजकुमार माङलाक हो। मेरो घर चाहिँ पाँचथर।
हजुर,
अहिले चाहिँ अब यहाँ प्रहरको रूपमा चाहिँ जिम्मेवारीमा छु।
कति भयो सर तपाईँ यहाँ प्रधानाध्यापक भएर जिम्मेवारी सम्हालिरहनु भएको?
मेरो अब 2 वर्ष लगभग पुग्न आँट्यो भनौँ, अब अलिकति बाँकी छ। यो बिचमा स्कुलसँग एट्याचमेन्टहरू, स्कुलसँगका चाहिँ आरोह अवरोहहरू थुप्रै हामीले पार गऱ्यौँ। यो छोटो समयमा पनि हामीले शिक्षक स्टाफसँग, व्यवस्थापन समितिसँग, शिक्षक अभिभावकसँग र हाम्रा विद्यार्थी र विद्यार्थीका अभिभावकसँग पनि हामीले छोटो समयमा निकै महत्त्वपूर्ण छलफलहरू गऱ्यौँ। त्यो छलफलहरूले अहिले स्कुलमा एक प्रकारको गति लिएको छ भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइरहेको छ। ठिकै छ, अब अहिले यो छोटो समय भए तापनि हामीले स्कुलको लागि केही गर्नुपर्छ भन्ने मोटिभेसनको काम चाहिँ भइरहेको छ।
तपाईँ प्रधानाध्यापक भएर आइरहँदाखेरि, पहिलोचोटि तपाईँ प्रधानाध्यापक यो स्कुलमा भइरहँदाखेरि एउटा न्युज आएको थियो, यस स्कुलका सम्पूर्ण विद्यार्थीहरू चाहिँ एसईईमा निल भए है, निल भए, कसैले पनि उत्तीर्ण गर्न सकेनन्।
हो,
तपाईँ त्यति बेला प्रधानाध्यापक हुनुहुन्थ्यो। त्यो समयमा कति भएको थियो तपाईँ त्यो प्रधानाध्यापक भएर आउनुभएको?
म त्यतिखेर प्र भएको चाहिँ त्यही 4 महिना कति भएको थियो के अरे।
हजुर
अब हाम्रो योभन्दा अगाडि शिव सरको चाहिँ अवकाशको कारणले अनि उहाँ अब अनिवार्य अवकाश भएर जानुभयो।
हजुर।
त्यसपछि म कहाँ जिम्मेवारी आइपुग्यो। त्यतिखेर एसईई परीक्षा हुँदासम्ममा लगभग त्यही 4 महिना आसपास भएको थियो। त्यतिखेर चाहिँ अब हामीले विद्यार्थीलाई केही गर्न सकेनौँ, जति थिए उनीहरूको जति क्षमता थियो त्यसैलाई हामीले परीक्षा हलमा प्रवेश गरायौँ। त्यसको अब नतिजा पनि त्यति राम्रो सुखद आएन। नतिजा राम्रो नआइसकेपछि अनि नयाँ सेसनमा चाहिँ मैले सबै स्टाफ परिवार, शिक्षक स्टाफलाई राखेर अनि शिक्षक अभिभावक सङ्घको पदाधिकारीहरूलाई राखेर, विद्यालय व्यवस्थापन समितिको पदाधिकारीहरूलाई राखेर अनि अभिभावकहरू समेतलाई पनि मैले निकैचोटि अभिभावकहरूलाई बोलाएर पनि मैले भेला गराएँ। र यो नतिजा हामीले यसरी नकारात्मक नतिजा प्राप्त गर्नुमा के चाहिँ कारण हुनसक्छ भनेर मैले धेरैको सुझाव पनि लिएँ, धेरैको सल्लाह पनि लिएँ र उहाँहरूको सल्लाह सुझाव र बाँकी मैले समकक्षी अन्य प्रहरको विद्यालयको चाहिँ के छ गतिविधि, अवस्था के छ र कसरी रिजल्ट राम्रो भयो भन्ने कुरा पनि मैले व्यक्तिगत रूपमा पनि धेरै खोजी गरेँ, अनुसन्धानै गरेँ। त्यसले पनि मलाई अब गर्नुपर्ने यो बाटो हो भन्ने मलाई चाहिँ एक प्रकारको रोडम्याप दियो। मैले सेसनको सुरुदेखि नै त्यसमा अघि बढेँ र त्यो कामको लागि हाम्रो टिचर स्टाफलाई मोटिभेसनको जरुरी थियो। त्यो मोटिभेसन मैले पुर्याउन सकेँ जस्तो लाग्छ र उहाँहरूले पनि काममा कुनै नाइनास्ती नगरिकन काम गर्नुभयो। पढाउने काममा अलिकति पनि थोरै भए पनि धेरै भए पनि उहाँहरूले चाहिँ आफ्नो कमजोरी बिना नै उहाँहरूले चाहिँ बच्चाहरूलाई ज्ञान दिने, परीक्षाको लागि तयारी गर्ने काममा चाहिँ दत्तचित्तले लाग्नुभयो, जसका कारण अब अहिले चाहिँ हामीले परीक्षाको नतिजा चाहिँ सुखद प्राप्त गऱ्यौँ।
जस्तै तपाईँले यो भनिरहँदाखेरि एउटा औँला अरूतिर तेर्साउँदाखेरि अरू चारवटा औँलाले चाहिँ, तिनवटा औँलाले चाहिँ आफैतिर तेर्साएको महसुस भएन तपाईँलाई?
होइन, त्यो त हो,
किनकि तपाईँ पनि त त्यो बेला शिक्षक हुनुहुन्थ्यो होला नि त। जब तपाईँ यहाँ प्रधानाध्यापकको जिम्मेवारीमा हुनुहुन्न थियो त्यो बेला शिक्षक हुनुहुन्थ्यो होला। त्यति बेला शिक्षकहरूले के अरे आफ्नो जिम्मेवारी राम्रोसँग वहन नगरेको हो कि विद्यालय प्रशासनले आफ्नो जिम्मेवारी राम्रोसँग वहन नगरेका कारणले गर्दाखेरि त्यति बेलाको रिजल्ट बिग्रेको हो त?
होइन, ठिकै हो, त्यो तपाईँको कुरा पनि सही हो। अब म चाहिँ खासमा चाहिँ मेरो प्लस टूको दरबन्दी भएको हुनाले म चाहिँ प्लस टूमा थिएँ।
हजुर
एसईईको चाहिँ विषयहरूमा चाहिँ त्यतिखेर मेरो थिएन। तथापि तपाईँले भन्नुभएको चाहिँ सही हो, अरूलाई दोष दिएर अरूको कमजोरीले चाहिँ यसरी चाहिँ विद्यालयले चाहिँ नकारात्मक के अरे रिजल्ट भोग्नु पर्यो भन्ने कुरामा त म त्यो चाहिँ मान्दिनँ नि। किनभने प्रको हैसियतले अथवा टिचरको हैसियतले म यो स्कुलको आधिकारिक सदस्य भएको हुनाले त्यसको भागीदार त म पनि हो।
आफै पनि हो।
म प्र नभए तापनि त्यसको जस अबजसको भागीदार त म पनि हो, मैले लिनुपर्छ, त्यसमा चाहिँ म पनि हो। तर त्यतिखेर के अरे नेतृत्वमा रहँदाको जस्तो सबैलाई मोटिभेट गर्न चाहिँ अलि अप्ठ्यारै हुँदो रहेछ।
भनेपछि त्यो बेला शिक्षकहरूकै कमी कमजोरी थियो, उहाँहरूले आफ्नो जिम्मेवारी राम्रोसँग वहन गर्नु भएन भन्ने तपाईँको आकलन हो।
यस्तो हो, शिक्षकहरूको पनि होइन। अब यो शिक्षा क्षेत्र चाहिँ मेरो यो शिक्षा क्षेत्रमा लागेको 12-13 वर्षको मेरो अनुभवले के भन्छ भने विद्यार्थी एक्लैले पनि केही गर्न सक्दैन, शिक्षक एक्लैले पनि केही गर्न सक्दैन, विद्यालयको प्र एक्लैले पनि केही गर्न सक्दैन, अनि विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ मात्रैले पनि केही गर्न सक्दैन र अभिभावक मात्रैले पनि केही गर्न सक्दैन। यो चाहिँ एउटा टिमवर्क रहेछ, टिमले गर्नुपर्ने रहेछ। जबसम्म टिमले सबै लागि परेर गरिँदैन त्यसको नतिजा राम्रो हुँदैन। यो एउटा संस्था हो हैन, सामूहिक कार्य गरिने थलो हो यो। यसमा चाहिँ एउटैले मात्रै दोष दिएर पनि नहुँदो रहेछ। त्यसैले सबैले काम गरियो भने मात्रै यसमा चाहिँ जस पाउने ठाउँ रहेको हुनाले सबैले अब योभन्दा अगाडिको रिजल्ट जसको जे जे भए तापनि कसले अब अलि धेरै जिम्मा लिनु पर्ला, कसले अलिक कम जिम्मा लिनु पर्ला, त्यो सन्दर्भमा प्रको हैसियतले सबभन्दा धेरै त प्रले जिम्मा लिनुपर्छ।
हो।
म त्यो मानेमा त म क्लियरै छु। तर हामीले अब कतिपय गर्दा गर्दै पनि कहिलेकाहीँ त्यस्तो भइदिन्छ। तर हामीले कतिपय अवस्थामा चाहिँ कस्तो हुँदो रहेछ भने गर्छु भनेर जोसले चाहिँ लाग्यो, तर त्यसको चाहिँ कतिपय क्यालकुलेसन नगरिकन काम गरियो भने पनि नहुँदो रहेछ। यो चाहिँ टु the point काम गर्नुपर्ने ठाउँ रहेछ। त्यस्तो अवस्थामा चाहिँ अब टिचरलाई दोष दिने, विद्यार्थीलाई दोष दिने, अभिभावकलाई दोष दिने भन्दा पनि मुख्यतया चाहिँ हामीले टिममा काम गर्न सकेनौँ। अब अहिले पछिल्लो समय चाहिँ टिममा काम गर्ने वातावरण बनेको छ, जसका कारण चाहिँ नतिजा अलिक सुखद हुँदै गएको छ।
गत वर्षभन्दा यो पालि एकदमै रिजल्ट चाहिँ सुध्रेर आएछ, पालिकामा टप पनि हुन सफल भएछ होइन? A+ ल्याउने विद्यार्थीले पुरस्कार पनि पाउनु भएछ।
पुरस्कार पनि पाउनुभयो।
के गर्नुभयो यो बिचमा?
हामीले चाहिँ के गर्यौँ भने अन्य विषयहरू त लगभग हामी वर्षभरिको क्लासमा कभर गर्न सक्ने स्थिति रहेछ, तर म्याथ, साइन्स र इङ्ग्लिस मुख्य चाहिँ हाम्रो बच्चाहरूको समस्या यी तिनवटामा रहेछ।
हजुर,
अब यो तिनवटालाई चाहिँ के गर्ने भनेर चाहिँ हामीले टिचर स्टाफमा पनि घनीभूत छलफल गऱ्यौँ र मैले आफ्नो समकक्षी प्रह सरहरूसँग अन्य राम्रा विद्यार्थी राम्रो नतिजा ल्याउन सफल स्कुलसँग पनि मैले कोअर्डिनेसन गरेँ। अनि उहाँहरूबाट र हाम्रो टिचर स्टाफबाट पनि के निचोड निकाल्यौँ भने यो तिनवटा विषयलाई चाहिँ कुनै हालतमा राम्रो बनाउनुपर्छ बच्चाहरूलाई भन्नेमा चाहिँ हामी टुङ्गोमा पुग्यौँ। त्यसपछि हामी सेसनको सुरुदेखि नै हरेक शुक्रबार यी तिनवटा विषयको चाहिँ हप्तामा एकचोटि अनिवार्य चाहिँ हामीले एक्जाम लियौँ, भनेको एकाइ परीक्षा जस्तै हैन। अनि कतिपय चाहिँ हाम्रा पहिला पहिलाका चाहिँ प्रश्नपत्रहरूलाई पनि ल्याएर हामीले चाहिँ त्यसलाई प्रश्नको रूपमा तयार गरेर हरेक हप्ता शुक्रबार चाहिँ हामीले एक्जाम लियौँ। एक वर्षसम्ममा चाहिँ उनीहरूले त्यो अघिल्लोचोटि नमिलाएको पनि पछि त्यो हप्ताभरि खालीमा चाहिँ उनीहरूले जसरी मिलाउने, जसरी सरहरूले चाहिँ सिकाएर जान्ने बनाउने हामीले त्यो पनि वातावरण तयार गऱ्यौँ। त्यसो गरेर एक वर्षसम्ममा एक्जाम लिएको लिए गरेपछि हाम्रा बच्चाहरू अभ्यासरत भए। त्यो अभ्यासले उनीहरूलाई परीक्षामा प्रवेश गर्दै गर्दा पनि उनीहरूमा अत्यास लाग्दो, परीक्षामा डर लाग्ने खालको भएन, जसका कारणले स्मुथली एकदम खुला तरिकाले ढुक्कले लेख्ने सक्ने भए, उनीहरूमा कन्फिडेन्स लेभल बढ्यो, जसका कारण चाहिँ रिजल्ट राम्रो भएको भन्ने चाहिँ मेरो बुझाइरहेको छ।
अहिले म यहाँ भित्र पसिरहँदाखेरि मैले यहाँको दृश्यहरू पनि यसो निहालेँ,
हजुर।
झारहरू त्यत्तिकै देखेँ। अब सानसाना बच्चाहरू छन् होइन, खेल्दै कुद्दै गर्लान्, त्यहाँबाट किरामिरा निस्केलान्, सर्पहरू कहिले निस्केलान्। अगाडिको यो अवस्था किन जीर्ण स्कुलको?
यसको बारेमा केही भनिदिनुहोस् न।
यस्तो हो, हाम्रो चाहिँ अब यो भर्खरै स्कुल लागेको हो, एक हप्ता मात्रै हुँदैछ। यो बर्खे बिदा थियो हाम्रो।
हजुर।
तथापि बर्खे बिदापछि पनि हामीले यो झार चाहिँ यो तपाईँले देख्नुभएको भन्दा पनि लामो थियो झार, त्यो लामोहरू चाहिँ हामीले काटेकै हो, काटेको देखिन्छ पनि र बाँकी रहेको चाहिँ अझै छ। त्यो चाहिँ अझै पनि हामी काट्ने, हरेक शुक्रबार हामी चाहिँ सरसफाइ र फुलबारी गोडमेलको कार्यक्रम पनि छ। अब यो आउँदो शुक्रबार भोलि पनि हामी काट्छौँ। यो बच्चाहरूले चाहिँ अब काट्दैछन्, त्यसलाई क्रमिक रूपमा चाहिँ त्यसलाई निमिट्याउन पारिँदैछ। यो लामो समयसम्मको चाहिँ ग्याप भएर पनि हाम्रो चाहिँ झार चाहिँ अलिक पलाएको हो।
जस्तै अब स्कुलमा पढाइ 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 मात्र भनेर पनि हुँदैन हैन, विद्यार्थीहरू पढेको पढाइ गर्न पनि सक्दैनन्। विद्यार्थीहरूको मनोबल बढाउनका लागि कस्ता क्रियाकलापहरू गरिरहनु भएको छ, के के कुराहरूमा ध्यान दिइरहनु भएको छ,
यस्तो छ, हाम्रो त अब यो शैक्षिक क्यालेन्डर हाम्रो आफ्नै पालिकाले बनाएर दिन्छ, तथापि पालिकाको बाहेक पनि हाम्रो आफ्नै शैक्षिक क्यालेन्डर अनिवार्य बनाउँछौँ। त्यसमा हाम्रो सबै सेड्युलहरू छ, हरेक शुक्रबार के के गर्ने, कुन कुन महिनामा चाहिँ के के मिटिङ बस्ने, अनि हाम्रो हरेक स्कुलको हरेक मासान्तमा स्टाफ मिटिङ बस्छ 1 बजीसम्म पढाइ भएर। त्यसपछि हरेक शुक्रबार हाम्रो चाहिँ 5 घन्टीपछि चाहिँ अतिरिक्त क्रियाकलापहरू, त्यो सेड्युलै छ। हरेक शुक्रबार हामी त्यसमा स्पेलिङ कन्टेस्ट पनि छ हैन, अनि क्विजहरू छ, भलिबल छ, अनि फुटबल पनि छ, अनि अब यो के अरे वक्तृत्व कलाहरू छ, कविता प्रतियोगिताहरू छ, अनि रङ पेन्टिङको पनि छ।
के के खेलाउनुहुन्छ, त्यसमा के गराउनुहुन्छ?
अघिल्लो हप्ता मात्रै हामीले चाहिँ स्पेलिङ कन्टेस्ट गराएका थियौँ। अनि यी कार्यक्रमहरू त हाम्रो हरेक हप्ता हरेक शुक्रबारै रहेको छ। त्यसो भएको हुनाले हामीले चाहिँ हप्तामा एक दिन शुक्रबार चाहिँ 5 घन्टीपछि हाम्रो अतिरिक्त क्रियाकलाप हुन्छ नि, त्यो बाहेक चाहिँ हाम्रो फेरि पढाइ हुन्छ।
भनेपछि विद्यालयसँग विद्यार्थीहरू अहिले सन्तुष्ट छन्।
मलाई जहाँसम्म लाग्छ त्यति असन्तुष्ट चाहिँ छैनन् होला जस्तो लाग्छ। तथापि अब हाम्रो सीमित स्रोत साधनले गर्दा थोरै मात्रै चाहिँ हाम्रो व्यवस्थापन किय चाहिँ के अरे बजेटहरूको कारणले गर्दा बच्चाहरूको जति इच्छा, जति उनीहरूको आशा अपेक्षा छ त्यति त पुरा गर्न सकिएको छैन। तथापि हामीले कति सम्भव हुन्छ त्यति चाहिँ गर्न सक्यौँ भन्ने नै लाग्छ र बच्चाहरूमा पनि त्यति धेरै असन्तुष्टि चाहिँ नहुनु पर्ने हो भन्ने मेरो धारणा रहेको छ।
हामीले अघि पनि अनौपचारिक रूपमा चाहिँ एउटा कुरा गरेका थियौँ, यहाँको विद्यार्थीहरूलाई रोक्न सकिएन, यहाँको राम्रो विद्यार्थीहरूलाई यहीँ रोक्न सकिएन भन्ने हामीले अनौपचारिक रूपमा कुरा गरेका थियौँ। अब औपचारिकमा यही प्रश्न तपाईँलाई तेर्साउन चाहन्छु है, अब यहाँको विद्यार्थीहरूलाई रोक्नलाई किन हामी असफल भइरहेछौँ, के गर्नुपर्छ, किन के कुराले अड्किरहेछौँ भन्ने के लाग्छ तपाईँलाई?
अब अहिले धेरै अब प्लस टूहरू पनि पहिलाको जस्तो सीमित छैनन्। प्रत्येक स्कुलमा प्लस टू सञ्चालनमा छन्।
हो,
प्रत्येक स्कुलमा केही न केही नयाँ धारको चाहिँ शैक्षिक विभागहरू चाहिँ ल्याइएको छ। अब हाम्रो स्कुलमा चाहिँ शिक्षाको धार मात्रै छ, शिक्षा डिपार्ट मात्रै छ। त्यसो भएको हुनाले अब यो शिक्षा मात्रै लिएर पनि नहुने रहेछ। बच्चाहरू त नयाँ नयाँ पढ्न चाहन्छन् हैन। अझ अहिले पछिल्लोचोटि त प्राविधिक धारतिर बच्चाहरूको चाहिँ आकर्षण एकदमै धेरै छ, बढेको छ।
बढेको छ।
त्यो भएको हुनाले अब हामी हाम्रा के अरे अन्य प्लस टू सञ्चालित अरू स्कुलहरूमा पनि हेर्दा आर्ट्स र एजुकेसन सँगसँगै अन्य फ्याकल्टीहरू पनि जोडिएका छन्, अन्य प्राविधिक धारहरू पनि सञ्चालनमा छन्, जसका कारण उहाँहरूले चाहिँ राम्रो विद्यार्थीहरूलाई रोक्न सक्नु भएको छ। त हामीले चाहिँ अब यो वर्ष मात्रै हामीले सबभन्दा राम्रा विद्यार्थीहरू चाहिँ अब ए प्लस ल्याउनेदेखि लिएर 4-5 जना जतिले त हाम्रो ए ल्याएका थिए ग्रेड होइन। ए ग्रेड ल्याउनेलाई पनि रोक्न सकिएन, ए प्लस ल्याउनेलाई त रोक्न सकिने कुरै भएन, अनि बी प्लस ल्याउनेलाई पनि रोक्न सकिएन।
हजुर,
उनीहरू कि धरान गए कि डाँडा बजार गए प्राविधिक पढ्न। त्यो हिसाबले चाहिँ मलाई अलि अगाडि केही वर्ष अगाडिदेखि नै हामीले प्राविधिक धारको कुनै न कुनै एउटा चाहिँ चाहिन्छ। कुनै प्राविधिक धार भयो भने हाम्रा बच्चाहरू त्यहाँ अड्याउने ठाउँ हुन्छ, उनीहरूलाई रोक्ने ठाउँ हुन्छ। तर त्यस्तो नहुँदा चाहिँ हाम्रा राम्रा विद्यार्थीहरू रोक्न सकिँदो रहन्छ र राम्रो विद्यार्थी बनायो अनि रिजल्ट दिनेमा अर्कै स्कुलमा पुग्ने हुँदो रहेछ।
हो,
त्यसो भएको हुनाले चाहिँ हाम्रो स्कुलले पनि अब केही सोच्नुपर्छ। विद्यालय व्यवस्थापन समितिले के अरे यो गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयले अनि हाम्रो गाउँपालिकाले पनि यो विद्यालयको लागि, यति पुरानो विद्यालयलाई केही न केही सोच्नुपर्छ होला, केही न केही प्राविधिक धारहरू चाहिँ राख्नको लागि, यहाँ सञ्चालन गर्नको लागि चाहिँ उहाँहरूले केही न केही सोचिदिनुपर्छ होला भन्ने चाहिँ मलाई लागेको छ। र
यसको लागि पहल चाहिँ के गरिरहनु भएको छ? स्कुल प्रशासनबाट पनि त केही पहल गर्नु पर्ला, के छ तपाईँहरूले पहल गर्नु भएको छ कि छैन?
यसको लागि पहल चाहिँ भएको छैन, तर मैले व्यवस्थापन समिति, सिअ सङ्घ र विद्यालय स्टाफ लगायत यहाँका चाहिँ जनप्रतिनिधिहरूसँग प्रशस्त छलफल गरिरहेको छु। हामीलाई केही न केही चाहिन्छ।
कस्तो प्रतिक्रिया उहाँहरूले दिइरहनु भएको छ, के खालको कुराहरू उहाँहरूले गरिरहनु भएको छ त?
अनि उहाँहरूले अध्ययन गरौँ अनि के सम्भव हुन्छ त्यो चाहिँ अब हामी पोजिटिभ छौँ चाहिँ भन्नुभएको छ। र म आफैलाई चाहिँ पर्सनल्ली यो लोकेसन चाहिँ विशेष गरी बुढीमरङ, धनकुटाको बुढीमरङ सुन्तलाको लागि निकै अगाडिदेखि नाम कमाएको ठाउँ हो हैन।
हजुर, नाम कमाएको छ,
त्यसो भएको हुनाले यो एरिया, यो भूगोल चाहिँ फलफुलको लागि एकदमै उत्तम ठाउँ हो र यहाँ पानी पनि पर्याप्त छ। पानीको केही व्यवस्थापनमा मात्रै समस्या हो, बाँकी पानी राम्रो छ। त्यसो भएको हुनाले कुनै बागवानी जस्तो चाहिँ कृषि धारहरू चलाउन पाइयो भने पनि यहाँ वरिपरिका अन्य +2 अन्य स्कुलहरूले चलाएको भन्दा फरक पनि हुन्छ हैन।
फरक हुन्छ।
अनि त्यसो भएको हुनाले यो लोकेसनलाई पनि मिट खाने खालको हो, यस्ता चाहिँ कुनै एउटा धारको चाहिँ सञ्चालन गर्न सक्यौँ भने राम्रो हुन्छ भनेर मैले व्यापक छलफल चाहिँ चलाइरहेको छु।
अन्त्यमा छौँ, अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
ठिकै छ, यहाँहरू चाहिँ आएर हाम्रो स्कुललाई यस्तो चिन्ता व्यक्त गरेर हाम्रो स्कुलको बारेमा चाहिँ न्युज बनाएर प्रसारण गरौँ भन्ने मनसायले त्यत्रो दुःख गरेर आइदिनु भएको छ। सबभन्दा पहिले चाहिँ यहाँहरूको यो मिडिया परिवारलाई एकदमै धेरै धन्यवाद छ। र बाँकी अब यो स्कुल बन्नमा, स्कुललाई बनाउनमा, यो स्कुललाई अझ अगाडि बढाउनमा यहाँहरूको पनि ठुलो भूमिका रहने नै छ। यहाँहरूले यो वर्ष मात्रै होइन, अर्को अर्को वर्षहरूमा पनि यो विद्यालयको राम्रो पक्ष, गुणात्मक पक्ष अथवा नराम्रै पक्ष भए पनि सचेत गराउनु भयो भने हैन, पत्रकारिताको यहाँहरूको धर्म पनि पुरा हुनेछ। र हाम्रो विद्यालयले पनि आवश्यक सल्लाह सुझाव र विद्यालयले के गर्दा राम्रो हुन्छ भन्ने चाहिँ यहाँहरूको सल्लाह सुझाव पनि उत्तिकै हामीलाई आवश्यक रहेको छ। र यहाँहरूको मिडिया मार्फत हाम्रो विद्यालयको यो गतिविधिलाई प्रस्तुत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँको मिडिया परिवारलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।